हाई हेलो दर्शन नमस्ते गाइसहरू। भन्नै पर्दाखेरि 7 डेजको छुट्टी लिएर चाहिँ म ट्रिटमेन्टहरू गरेर आएँ। अलिक केही विषेक भएको छ, फेरि फाइनल ट्रिटमेन्टहरू गर्नु बाँकी छ। यहाँनिर लागेर होइन 3 तिरी लोक 14 भुवान गइसकेको छ, त अलिक लेभल आउँदैछ। अनि गाइसहरू होइन, अब यहाँ लागेको 6 केजी 5 केजीको हम्मरले होइन, यहाँ लागेको यो चाहिँ यता जाँदो रहेछ क्या, यो चाहिँ यता। अनि पुरा यस्तो भएर यस्तो तान्दा टक गर्दाखेरि दाँतै गएछ होइन। अनि के भन्नु, अनि यतापट्टिको चाहिँ पुरा पुरुक्कै उखालिदिएको दाँत पनि, अनि यतापट्टिको दाँत चाहिँ पुरा पुरुक्कै उखालिदिएको। अब यो यता जाँदाखेरि त तलपट्टिको बङ्गारो सङ्गारो त गइगयो नि, अनि यतापट्टि बाँकी छ, फाँक निकाल्नु पर्ने छ। एकैचोटि दुईवटा निकाल्नु हुँदैन रहेछ। डेन्टलमा गएर आइसक्यो, औषधि खाएर फाँक भएको छ। र पनि जस यस्तो पहाडी भेग, ग्रामीण भेगमा जन्मेको हुर्केको आर्गानिक खानेकुराहरूले खाएर पनि होला अलिक खामियो पनि गाइसहरू होइन। अनि आज चाहिँ यसो आलु रोप्ने सिजन भयो एकदमै पहाडतिर, आज बाँझो मार्नुतिर लगेको छौँ।
साथीहरू, यो चाहिँ
अनि यता चाहिँ खरबुजा सो गरिरहेको छ, खरबुजो
खाने खरबुजा होइन, सुँगुरलाई दिने खरबुजा।
अब सुँगुरलाई दिने, भैँसीलाई दिने हुनु चाहिँ अब के भन्ने गाइसहरू। अब हामी चाहिँ
पल्टी गऱ्यो तल।
अब गोरु जोत्नुपर्ने छ। ग्रामीण भेगमा बस्नुको अर्थ नै यसरी अब यी गोरुहरू छ जोत्नुपर्ने, के गर्नु, यो इकोसिस्टम हो क्या। एकले अर्कालाई दाएर पेलेर ढुट्टाएर धुस्नो बनाएर खानुपर्ने यो होइन, इकोसिस्टम नै जस्तो लाग्छ होइन। अब के गर्नु, विज्ञान र प्रविधि कहाँबाट कहाँ पुगिसक्यो विभिन्न देशमा, हाम्रो नेपालमा चाहिँ यही हो, हलो जोत्दै बस्न भने जस्तै हुन्छ गाइसहरू होइन। साह्रो नमिलिरहेको छ मेरो देशको प्रधानमन्त्रीदेखि लिएर विदेशी एजेन्सीहरूदेखि लिएर होइन, खानु पल्केका घिच्नु पल्केकाहरूले गर्दाखेरि देश नेपाल होइन, छिमेकी देश कहाँबाट कहाँ पुगिसक्यो, भारत चाइना होइन। यसो सम्झिँदाखेरि जुद्ध शमशेरको पाला सम्झिन्छु क्या। 1941तिर हेर्नुहोस् त, भारतलाई 33,000 टनहरू खाद्यान्न दिएको इतिहासहरू छ। त्यस्तो धनी राष्ट्र पो थियो त। 1944मा होइन ब्रिटेन अर्थात् युकेलाई पनि त्यतिखेर अन्नपातहरू दिएको इतिहासहरू छ नेपालले जुद्ध शमशेरको पालामा। यस्तो पछिल्लो समयमा आएर होइन गाइसहरू, विदेशीले चलाउन सक्ने, खेलाउन सक्ने, किन्न सक्ने, बेच्न सकिने रहेछ भने विदेशीले प्रयोग गरेका नेताहरू खबरदार। यसबाजी त अब आसलाग्दो पार्टीहरू छ, जेनजीहरूको पार्टी पनि छ, यता हाम्रो जय माटो पनि छ। माटो भनेको नि अब यति महत्त्वपूर्ण कुरा छ, जे रोपे त्यही हुन्छ। माटोले कहिले धोका दिँदैन, याद गर्नु नम्बर 1 बुझ्नुपर्छ। प्रकृतिले धोका दिँदैन, नम्बर 1 बुझ्नु पर्यो। मान्छेले धोका दिन्छ, याद गर्नु पर्यो गाइसहरू। त्यही भएर अर्को अब यता हाम्रो अर्को पार्टी पनि छ, राजेश पौडेल। अब होइन पक्का जेनजीहरूको चाहिँ शहीदहरूको पक्का आँसु रगत र बलिदानको पक्का सदर र कदर गरेमा नि अनि मात्रै शहीद र घाइतेहरूको चाहिँ आत्मा चाहिँ मुक्ति र मोक्ष पाउँछ गाइसहरू। आशा लाग्दो पार्टीहरू छ, बाँकी त गाइसहरू बादल मोडिन्छ। मेरो गफ धेरै भयो, अब माफ पाऊँ, अब यतै नार्नु जानुपर्ने छ। अब त्यस्तै हो गाइसहरू होइन। अब यता चाहिँ पुरा आनन्द लिइराखेको छ यो टुप्पो घारीमा। के भएको
अहिले
तिम्रो फिगर भनेर आफ्नोलाई त पाइयो, अरूलाई भन्यो भने त चप्ली खुस्काएर ट्याम्मै दियो भने इँटा काण्डा भइहाल्छ क्या, पिटाले भने जस्तो दिन्छ इँटाले, कता भन्नु।
भात खाएर आएको हो, निन्द्रा पो लाग्यो
अब यता अब नार्नु पर्ने छ, पाप पनि नलागोस्।
नार्नु।
हे ईश्वर भगवान्, के गर्नु, एकले अर्कालाई नारेर दाएर मन त मानेको छैन, के गर्नु, बाध्य बाधक भएका छौँ। यो बाध्य बाधकलाई के गर्नु, अब सुरु गर्ने। अब यो एउटा जोत्ने, अनिखेर यो एउटा जोत्ने बिस्तारैसँगले, अनि त्यो माथिको त्यो कपुरथान छेउको जोत्ने, त्यहाँदेखि उँभो चाहिँ विश्राम खाजासाजा खुवाएर नास्ता गरेर फेरि दह्रो बनाएर चाहिँ खुवाउने। हाम्रो गाइसहरू यता चाहिँ हेत्तेरिका बाँसको तामाहरू कलिलो मुनाहरू, के गर्नु, जेनजी भएकै छैन, 13 वर्षदेखि अगाडि बढ्नुपर्ने झ्वाइँ झ्वाइँ बनाउँदैछ। चेली के गरेको, के गर्नु भएको?
दुईजना यसो दिदीले बनाइदिएको रहेछ खेलाउने चाहिँ बजा।
खेलाउनु होला।
पहिला म हलो लगाइदिनु, फेरि कहाँ छ हलो जुवा चाहिँ?
मैले यो हलो जुवा लिएर आउँछु ल, तल्लो छेउमा छ।
अनि तपाईँको फेरि फुटाइदिएला आँखाहरू,
होइन गाह्रो ए खरबुजको तामाहरू रहेछ,
तल्लो काली नै हुन्छ। आमामामा धुलो उडाउनु भयो डार्लिङले त। ल ल समीर, तपाईँको यो उसमा नि पानी हाल्नु पर्ने बेला भइरहेको छ है।
ए हाम्रो गाउँहरू हरियो।
ल है साथीहरू, अस्ति छरेको गाउँ चाहिँ यस्तो भइसकेको छ।
ल फेरि के हो
बसी गर है सानैहरू। अनि हामी चाहिँ हलो जुवा लिनुको लागि चाहिँ यता पर लाग्दैछौँ। यो सबै भित्रको घाँसहरू काट्नु पर्ने थियो, के गर्नु टाइम नपुगेर।
लु है, हाम्रो त बारी जरिएर के गर्नु, जिडब्लुटीले पानी दिएको थियो। योमा काम गर्दाखेरि हाम्रो सबै चिल्को उडिसक्यो, यो जरिएर बाटोहरू
गहुँ चाहिँ यस्तो भइरहेको छ साथीहरू। अब आलु चाहिँ कस्तो भयो भने अहिले आलु भएको ठाउँमा चाहिँ नजाउँ होला साथीहरू, अल्छी लागिरहेको छ। सक्दो त मैले उखालेको थिएँ, के गर्नु।
हाइजिङ लागेर आउँदैछ, वनमा र फुल्ला जस्तो देखिँदैछ।
बनमाराले बनाइ खायो। खासै धेरै बल गरेर नगर्नु न, तपाईँको टाउको फेरि थर्किन्छ क्या।
अब यो चाहिँ तानेर झिकिने त,
योहरू अस्ति मैले झिकिराखेकोहरू हो यिनीहरू चाहिँ।
यतै झिकिराख्नुपर्छ, पछि आगो बाल्नुपर्छ।
आलु पनि आम्मामामा क्या दामी उम्रिनु थालेको छ नि हौ साथीहरू। बसी गर न ए। ओ समीर, आलु हेर्नु न कस्तो राम्रो उम्रिराखेको छ। यो साथीहरू जति पनि यो तलको बारीको चाहिँ टिक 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 कालो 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 देखिँदैछ नि, त्यो चाहिँ सबै आलुको बोट हो है।
ए नकुदाउनु
फेरि टाढो भएर चाहिँ अलिक कालो देखिँदैछ।
नकुदाउनु, के बस्छ नि
अनि त्यहाँ तल्लो काली चाहिँ गहुँ, त्यहाँ तल पहेँलो फुलिराखेको तोरीहरू हो।
चोकैले
अस्ति हामीले एक दिनमा छरेको काम चाहिँ यति हो है साथीहरू।
अब जुवा चाहिँ बोक्दिनँ,
हजुर म जुवा बोक्नु, तपाईँ हलो बोकेर हिँड्नु न।
एउटा ठोक्ने त के के ल्याउनु पर्छ होला।
नानी उभै बस है, गोरुले हान्छ है, उभै बस है, गोरुले हान्छ नि फेरि बुनुलाई उति हेर है।
घोकन्ते विद्या धावन्ते खेती, यसरी अब के गर्नु, ढुस्ने पो भइएको छ त।
ऊ पर देमाकोमा लैजाऊ एकछिन, देमाकोमा, देमाकोमा जाऊ एकछिन।
टोकटोके तल्लो तल होला कतैतिर है,
खै मलाई त थाहै भएन त।
लिएर आउनु न, त्यो उ भएकोतिर होला, काटिराखेकोतिर अलिक मोटो खालको
ल नार्नु हुने कि अहिले ननार्नु हुने?
नारेर म ठिक गर्दै गर्छु।
ल लु सुरु नार्नुको लागि है त।
अब दाहिने चाहिँ अब होइन,
गोरुहरूको मास्क लगाउनु आँट्नु भएको हो अब चाहिँ।
लगाउन आँटेको हो,
हौ हानेर आँखा साखा फुटाइदेला है, दुईटा आँखा खाओस् न नि, यिनीहरू त दिनैभरि खान्छ त अनि यिनीहरू त।
अलिअलि खाँदैछ, सामान लिएर आउनु खाँदैन होला दिनैभरि त।
अब्बै दिनभरि रातभरि खोल्नु न कति खाँदो रहेछ। लु स्टार्ट छिटो, ढिलो भइसक्यो, 12 बज्नु आँटिसक्यो। 12 बजी गोरु नारेर कतिखेर सक्नु? ए झन्डै हान्यो है। तपाईँले नार्नु सक्नुहुन्छ कि नि? म त डरै लाग्नु।
आइज
ए आँखा फुटाइदेला आँखा। यो होइन हान्ने खालको।
हान्ने खालको त होइन, अब बस्तु बाउ हो, कसले सजिलै नारी माग्छ होला र। महलो सुरु भयो, जा उठ उठ जा।
ए माइलागट
अब यो त छोटो न छोटो छ, तुनाहरू ल्याउनु पर्थ्यो कि
यतापट्टि होइन लगाइदिइहाल्नु न त्यसलाई।
यो खाइसक्छ। अनि
मास्क लगाऊ भाइ, मास्क।
लगा भाइ, साला गाई,
गाईको गोरु,
गाईको गोरु हो।
पहिला यसलाई चाहिँ नारेर अर्कोलाई नार्नु पर्ने होला होइन त?
त्यो देब्रे हो नि त।
जुवा हगिन्जेल भयो त यो त।
एउटा लट्ठी पनि मिलाइदिने एकछिनमा, ऊ त्यहाँको सिगाने मान्दैन फेरि।
अहिले त्यही उयो गर्नु न, अम्लिसेकै डाँठले हानिदिनु न सालाहरूलाई,
होइन त्यो त थाम्दैन नि,
थाम्छ नि।
दिनु।
ए तल जा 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 रे जा, हानेर आँखो साखो निकालिदियो भने त।
यसलाई चाहिँ देब्रे। जा उता जा।
ए ए ल ल ल यिनीहरू है झेक्नेका बाउका नहीहरूलाई यो त बन्दा पो मान्दैन त, हान्नु नि यसले नै खोज्छ होइन र अलिअलि मान्छेलाई।
होइन, अरे यसलाई एकछिन अफ गरेर आउँ ल।
ल
घुम आइज, घुम उता जा, घुम साले हान्दैन,
अलिअलि नहान्ने त यिनीहरूको त कामै पनि छैन नि त।
घुम।
हो तेरा साथी हान्छस् बजिया, उसको दाजु जस्तो छ, यही ठुलो छ, अर्को यो सानो।
साले दादा गर्छ। यतापट्टि बस्दिनु त।
म
यो मान्दैन।
हानेर फेरि 3 चित पुऱ्याइदियो भने त नि।
हो त एउटा लट्ठी लिएर हो त्यो देब्रे हातले हानी त्यही दिइहाल्नु। आइज घुम। यता ल्याउनु। ठिक छ ठिक छ। यत्रो यसलाई हानिसकेको।
ए
आइज यता आइज,
हान्ला है दशाको बेलामा फेरि
आइज आइज।
हान्ला है हान्ला है, हाम्रो त दशा बिग्रिराखेको छ नि फेरि।
हान्दैन। सालालाई
अनि पहिला बाँधिदिइहाल्नु न।
यसलाई
अँ
यहाँनिर समात्नुपर्छ नि त।
मैले समातिदिउँला न।
एउटा लट्ठी पनि चाहियो।
यसलाई चाहिँ यसरी रगड्दै भुलाउनु पर्छ कि साथीहरू, नत्र चाहिँ हानेर है सो साथीलाई आँखा यसरी बुच्चाइदिनुपर्छ एकपट्टिको, अनि साथी देख्दैन अनि हान्दैन।
यो लगाइदिनुहुन्छ,
ए छिराउ छिराउ छिरा एकछिन ल,
म यताभित्र नपसिराखौँ भनेर।
र त डेन्जरस हुन्छ नि त। ल साथीहरू फाइनली नारिसक्यो, एकजनाले आँखा बुच्चाउने एकजनाले उयो उस गर्ने भन्दै पनि सकियो साथीहरू।
होइन,
अब म चाहिँ झक लिएर आउँछु है, तपाईँले कसरी,
यो चाहिँ बाँधेरै नाच्नुपर्ने हुन्छ।
नत्र भए त यिनीहरू त कहाँ अनि पुच्छर ठाडो पारेर
खोइ यसको चाहिँ कहाँ छ नि खोल्ने?
अर्कोपट्टिदेखि खोलेको भए हुन्थेन र। यिनीहरूलाई नार्नै साह्रो के, जोत्नु नि छिटै जोतिसक्छ, एकछिन मात्र मेलो लाग्दैन है। नार्नु चाहिँ साह्रो यिनीहरूलाई त।
लु पाप नलागोस् है, लु जोतियो।
पहिलोचोटि कसरी जोत्दो रहेछ हेरौँ है त।
ल ल
लाइनमा आइहालेछ नि मेलो। साथीहरू म चाहिँ आलु टिप्नु पर्ने छ, आलु हो यसमा त आलु निस्किन्छ जस्तो छ।
यहाँनिर ढुङ्गा भेट्यो। अगाडिबाट छेक्नु ल, लट्ठी लगेर अगाडि जानु, अगाडि।
म उयो उस गर्छु नि, झक लिएर आउँछु म झक लिएर आउँछु है त।
किन चाहिँ गोरु चाहिँ हेर्दै गर्नु न,
ढुङ्गा चाहिँ कत्रो रहेछ बारीमा।
सानो सानै रहेछ, तल हलो अड्काउने रहेछ र फाइनल निकाल्नै पर्ने भयो। त हलो गइहाल्ने रहेछ।
तपाईँको हिरा, ए हिरा पो झिक्नु भयो होला भनेको त।
ढुङ्गा चेक गरिदिएको
डायमन्डहरू, डायमन्ड भनेको हिरा होइन त?
वाच्छु गर्नु।
इङ्ग्लिस धेरै पढेर के साथीहरू फेरि। साथीहरू यसरी आलु निस्किन्छ के, अनि आलु टिप्नु पर्छ। म आलु टिप्ने झक लिएर आउँछु है त। हे हे माकुर हान्नु हान्नु बिहेर सकेको माकाटकहरूलाई त सिधै कुलै कुलो पो घर जानु पो खोज्छ त अनि।
ओ भाइ, ओ भाइ,
परिश्रमको फल आम्बो। यस्तो त हुन्छ त साथीहरू, यस्तै हुन्छ के। हे हलै गयो र बस्यो है आफै त्यहाँबाट। म के हलो त गएन होला नि त,
अनि यो चाहिँ
त्यो चाहिँ गएको हो।
अब के गर्नु त, गयो के गर्नु, रिसाले पनि नहुने,
गएकै हो। कहाँ चाहिँ गएको देखिन्छ खै, कसरी गयो?
यसरी गएको देखिँदैन है, यसको लेभलमा यो हुनु भएन। 70 ठाउँ गाँसेको पनि गयो।
70 आया सुक्ले थुक्ले झनै सर्कै माऱ्यो हो त। साँच्ची 70 ठाउँ नै गाँसेको रहेछ, अनि त्यो पनि गयो। माकुरी यिनीहरूलाई त म कुट्छु होला हौ। ठोक्दै गर्नु, म यो गयो यो आयो ल, हुन्छ।
यसरी भाँचिएछ यो पनि।
होइन के साथीहरू, गोरुहरूले काम चाहिँ बिगार्ने, भनाइ चाहिँ रिसाइ चाहिँ यहाँ हेर्नु न, यसरी छेक्ने मान्छेले नै सुन्नुपर्ने। अब यो पनि उयो पनि भाँचिएकै हो, काम दिन्छ होला हौ, त्यतिको त दिन्छ होला हौ। कस्तो रिस उठ्ने गोरुहरू छ भने। आलु त टिप्नै पर्यो, खानै पर्ने छ।
छोराको बिहे हुँदैन, बुढी गु खाए सुँगुरले।
गोरुहरूले यसरी गर्यो भने चाहिँ तपाईँहरू के भन्छ जोत्ने हलीहरूको साह्रै रिस उठ्छ है।
ल अब यता गर्दा हुँदैन, उता गर्दा हुँदैन, अब हेर्नु नजोत्ने त अब ढुक्क छ नि, छिटो जोते पनि हुने, सके पनि हुने, अरू के भन्छ योभन्दा।
रिसाइ चाहिँ तर रिसाउँदैन तपाईँ। किन त्यसरी टाल्नु भएको नि दाजुले चाहिँ?
अब प्रश्नै त बलियो होस् भनेरै टालिएको हो।
ए साथीहरू, यो दुईटा गोरु चाहिँ दुगुर्ने, अनि रिसाइ चाहिँ म खाने, अनि यता मान्छे चाहिँ रिस्ने, अनि म भिडियो बनाउँदै एकछिन ढिलो गरेको रिसाइ खाने चाहिँ म। अनि अब साथीहरू यति दुई गरा जोतिसके पछाडि मात्र म चाहिँ भिडियो बनाउँछु, नत्र भए अहिले यहाँ हङ्गामा मचिन्छ।
छेक्ने भएन नि त, कसरी अब गएको पनि
अनि यो गोरुहरू त्यस्तै छ कि फेरि आधा बेस्रो जस्तो छ कि सिधै यो बारी कटेर चाहिँ यो बाटै बाटो घर जानु खोज्छ यिनीहरू।
अब यो अलिक गनाउनु पर्छ क्या, छेक्नु पो चाहिने
अनि त्यही भएर चाहिँ साथीहरू भोलि म ए भोलि अरे अब एकछिन भरै मात्रै भिडियोमा भेट्छु। यहाँ नत्र भए रिसै खाइन्छ फिक्सली यस्तो हुनु। यता आउँछ के यिनीहरू चाहिँ घर जाने बाटो उनीहरूको चाहिँ यतै हो नि त। अनि
भयो कि जस्तो लाग्छ।
गोरु पाल्नुपर्छ हामी पनि एक हल भैँसी बेचेर।
बुद्धि चाहिँ अब के खाने भन्ने कुराहरू आउँछ, त्यो चाहिँ आफैले भन्नु।
भैँसी बेचौँ है, गोरु किन्नु साह्रै अर्काको गोरुले टेरेन के हो री। खासै छेउमा पनि नजोप्नु न, खासै छेउमा उयो ऊ पनि त
पल्टिको छेउमा नजोती चाहिँ बाँझो हो।
आलु रोपिँदैन पनि त। अनि
ल
अब म माथिल्लो गरा पुगे पछाडि मात्रै भेट्छु तपाईँहरूसँग है त साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ कस्तो हुनेवाला छ। अनि म चाहिँ आलु टिप्ने मान्छे हो। या ऊ ऊ ऊ
छेकिदिनु न एकछिन कता
ल ल ल छेकिदिन्छु। आलु चाहिँ यसरी निस्किन्छ है साथीहरू, सबै आलुहरू नै हो। लु है त साथीहरू, यो तल्लो काली एक गरा चाहिँ जोतिसकेर हामी यहाँ माथि आइसकेको छौँ। यो दुई गरा चाहिँ अलिक अप्ठ्यारो खालको छ के, बारी चाहिँ कस्तो एकपट्टि निस्किगएको एकपट्टि सानो त्यस्तो छ। अनि म चाहिँ पानी लिएर आउँदैछु, म पानी खाने हो। अनि जोत्नु थाल्छौँ फेरि हामी। के रहेछ यहाँ चाहिँ? हिरा ए पानी, आर्गानिक किटलीमा पानी, धुवा सोसरीको तातो पानी तताउने पानीमा।
जरा धन्यवाद छ गाँठे, यतिसम्म ल्याइदिएछ।
तर बारी त चिसै रहेछ हौ अहिलेसम्म नि। आलु रोप्नु ठिक्क
आमामा, गोरुले उस्तै
मान्छे उस्तै भनौँ न।
गाइसहरू होइन, त्यस्तै हो। मिसिन पनि कहिलेकाहीँ के के बिग्रिन्छ, फेसो तान्ने, एक्सिलेटर, क्लच, तपाईँको
आमामा हात देखाउनु त, ठेउला फुटेको
ठेउला फुटिसक्यो नि।
यता देखाउनु न।
क्यामेरा चाहिँ यहाँसम्म बरु ल्याइदिनु,
आमामा है,
यसरी जान्छ, चिम जान्छ यो।
यो अस्ति माथि ढुङ्गा फुटाउँदाखेरि होला होइन त, त्यसको ठेउला हो नि, मलाई थाहा भयो। त्यही दिनै झन्डै खोपरी पनि उडायो है तपाईँले।
यही पानी पिउनको निमित्त एक धाराका लागि ज्यानको बाजी राख्नु परेको छ। कहिलेकाहीँ हात मर्किन्छ, खोपडीमा लाग्छ, खुट्टातिर लाग्छ, ढुङ्गा
समीक्षा बहिनीको हात पर उ गरियो अरे, मर्कियो अरे।
अनि आँखाको चिल्को उड्छ। जीवन बाँच्नको लागि केसम्म गरिँदैन होइन। हामी त एउटा नर्मल ग्रामीण भेगमा बसेको, जन्मेको, हुर्केको मान्छे, सहर बजारमा बसेको मान्छे, राजनीतिक क्षेत्रमा प्रवेश गरेका मान्छेहरूले के गर्दैन होला? किर्ते गरेर, अर्काको नामको साइन मिलाएर, ल्याप्चे हानेर, थ्याप्चे हानेर मेरो काम बन्छ भन्दैन, नत्र म तँलाई हान्दिन पनि सक्छु भनेपछि हुन्छ हजुर म गरिदिन्छु भन्नेहरू खलकहरू कस्तो होला? हरेक ठाउँमा त्यस्तै हो समस्या। आज 1 करोड कमाउने, पर्सि म 5 कसरी कमाउने भन्ने सवालहरू सँगै जान्छ। यी आज एक गरा होइन, कम्तीमा 10-15 गरा सिद्धाउँ सकौँ भन्ने हुन्छ। तर के गर्नु, दिँदैन।
आज 4 गरा नि सकिन्छ कि सकिँदैन, मलाई विश्वासै लागेको छैन। ल अब पानी खाउँ है त साथीहरू। लु है साथीहरू, फेरि यहाँ माथिल्लो कालामा चरायौँ हामीले चाहिँ। अनि अब यहाँ एकछिन बिसाएर यहाँ परको घाँसहरू टिप्नु पर्नेछ। यहाँ तलको दुई गरा जोतेर आइसक्यो। हजुर
1 2 3 बाख्रा
अलि पछि पहिला उता उता बाँधौँ न। अनि
गरिदिएको थिएँ, यो पनि यहाँ चाहिँ खाइदिइहाल्छ। बाख्रा त नपाल्नु पर्ने।
यता बेङ्लो यता माछा दुई अङ्गालो लिन्छ भने सकिहाल्ने छ।
यो पनि यिनीहरू घाँस पनि लान्छ।
राम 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 साथीहरू, हाम्रो बारीमा त ढुङ्गा त थोरा रहेनछ। आज त ढुङ्गा निकाल्दा निकाल्दा खासै मेलै सरेको छैन, त्यही पनि जोत्ने कार्यक्रम जारी नै छ। अनि साथसाथमा अब चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ। वस्तुहरूलाई पनि खाजा दिने अनि आफू पनि खाजा खाने बेला भइसकेको छ। लास्टै चिसो, घाम पनि अब डुब्नु आँटिसक्यो अनि चिसो भइरहेको छ। टोपी लगाएर ड्याम्म डुम्म खाजा चाहिँ मैले बनाएर ल्याइसकेको छु। अब गोरुहरूलाई पनि भोक लागे जस्तो छ, यिनीहरूलाई नि घाँस दिउँ। समीर, मैले खाजा छोपेर ल्याएको थिइनँ, त्यही भएर पो त।
त्यही राख, हतार
अनि हो रे, यिनीहरूले थोरा रिस उठाएको होइन आज दिउँसो।
हो रे, नाच ल ए ल ल ठुलो कुल कुल
हो त्यही घाँस दिउँ।
ल ल
हो त्यही घाँस ल्याउनु जानुभएको हो?
यही हाल्नु
अँ त्यही लहराइदिनुपर्छ, हाम्रो भैँसीलाई खानु हुँदैन खासै फेरि। त्यति नै खाइहाल्दैन होला। ए
केटाहरूलाई
मास्क खोला भाइ हो।
मास्क खोलिदिनु पऱ्यो। हो
ए मसले गाली आइहाल्छ क्या साथीहरू मसले भनेर, तरै पनि। ए ए ए ए अहिले भेट्छस् है मा टोक्नेहरूलाई।
के के
त्यति नै अरू बिरुवा घाँसहरू खाएकै छैन, होस् यही खाओस्। त्यत्रो खाइसक्छ र यिनीहरूले।
सँगै लागेर हाम्रो
उद्धोकोलाई तल्लोलाई सानोलाई पनि लाग्यो।
ल
ए हो ठिक्क परेछ त। अनि आऊ मसँग बसौँ भन्दा नमान्नेलाई त। आमामा छोराछोरीहरूको हालत। के भएर आँसु आयो, के भएर आँसु आयो? रुएछ। यता हेर त, मामालाई हेर त यता।
यो लाठी पनि दिउँ कि के अर्को?
यो चाहिँ बिहानको सब्जी थियो लिएको। आजको खाजा चाहिँ मैले हतार हतार थुप्पै पकाएर ल्याएको छु। ए मेरो दाल त अलिकति पोखिए पो छ त। यो चाहिँ धुले अचार है। दाल पोखिएछ नि, केटाकेटीहरूलाई हल्लाइदिएछ कि के हो। यति नै खाँदैन होला हाम्रो सानोले त।
Mama. Mommy.
गोरुहरू बेमान गर्न थाल्यो कि अब नास्ता पस्किने गरेको स्थितिमा फेरि के गर्नु? एहे।
के भयो एहे भन्नु त?
नि हाम्रो कालधनेलाई पनि दिनुपर्ने थियो।
होइन, सुतिरहेको छ।
आइसक्यो गाइस होइन, अब पानी हालिदिनु छ यहाँ तातो।
यो किन अमिलो चाहिँ फ्याँक्नु न।
हुन्छ, त्यही हालिदिनु, पानी पिउनु पऱ्यो। लु जाने, लु खाऊ लु। अनि अहिले फेर्नुपर्छ काइचकेर लु। कति तातो छ नि?
तातो छ नि हौ। यो अब पानी खानु। कहाँ हाम्रो किटली पनि थियो त। तातो छ है पानी। दबाई खाने पानी यहाँ।
लु बची गरेर जाने। हजुर। धुलो पस्यो मेरो। म बाइको सहाराले बाँचिरहेछु, म बाइको सहाराले बाँचिरहेको छु। कति बाँचौला है माया, धेरै बाँचौला भन्छ।
ल्याऊ खानु यहाँ।
औषधिको खोस्टा के गर्नु बोल्नुहुन्छ? यत्रो यत्रो घाँस लगाएर खाजा खानु मन लाग्छ, थुक्पा खाइदिएको नि म त नच भयो, म दाँत सात भइगयो। के भन्नु अब गाइसहरू,
खाइसक्नु आँटेछ।
आज सबै भोकाएकै थिएछ, खरिएकै थिएछ मान्छेहरू।
बिहान खाइयो खाली पेटमा, भरे बेलुका अनि हो। ए फलियो त कम्नु त्यो त। ए क्याप्सुल
हल्लिँदैछ।
ल हुन्छ,
मिठो।
के हौ?
सकियो।
गर्छ त। अब एकछिन फेरि गोरु जोत्ने।
फेरि पनि खाने हो खपडी।
लु
अरे एकछिन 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 न, एक दुई मिनट।
ए आहा माछो कुप्ला हो त।
कस्तो छ हौ?
हँसिरी देखाउनु न। नाना त हँसिरी। हँसिरी नजिक नै हँसिरी देखाउनु न नि न।
सक्यो गाइसहरू,
हँसिरी देखाउनु। तिनवटा तिनवटा खानुभयो।
चारवटा भइसक्यो।
अब यो
होइन, कति साल छिटो छिटो खानु, एकछिन एकछिनमा खानुपर्छ त।
एकै ठाउँमा जाने हो। ल यो पनि सकिएछ, बाँकी साह्रो दुःख भने
यो एउटा लु, यो एकचोटि खाऊ अन्त
गाइसहरू। आमा यत्रो औषधि खानु छ जिन्दगीमा। भयो लु। अब
अब खानुपर्छ नि आज,
भिडियो मेन चाहिँ हाम्रो कोङ्नु राई।
अझै खानुपर्छ नि।
यहाँ हेर्नु है, तपाईँहरूको सेतो देखिन्छ। तपाईँको कपालदेखि सेतो देखो।
है लु नगर्नु त्यहाँनिर, लु हाम्रो भिडियो मेन यता आउनु ल।
यस्तो मान्छे अरे।
मेरो देखिन्छ कि देखिँदो रहेछ।
ले त्यहाँ नहेरिराख्ने, यतातिर आएर बस्ने।
यो सफा सानेको हो, कुन कुन सफा छ बोटको?
ने लास्ट अनि बुबु दिन्छु। ठुलो आ, ठुलो आ, ठुलो आ।
अब भैँसीलाई घाँस दिनु पर्यो। आथा माकुरी
गोरु जोत्नु हुने कि नजोत्नु हुने?
अहिले नजोत्ने, छलियो नि कोङ्नु।
ए साथी त
एकछिन एकछिन है, तातो छ पानी, अलिक तातो छ।
मलाई पनि पानी फेरि खानु।
ब्रुसलीहरूलाई पनि दिनु।
एकछिन यति सक्यो, यति खाइसक्ने अनि यति खाइसक्नुहोस् न। मिठो।
कोङ्नुले पानी नखाने? ए हो, लिएर आउनु त पनि।
ल फेक्यो परेर। एकछिन नेपाली फेक्यो त
नखानु हुने कि सकिदिनु?
सकिदिनु।
पानी पनि दिनुपर्छ हाम्रो गोरुहरूलाई। खाइसके पछाडिको कार्यक्रम चाहिँ यो पनि लेडुका लाउनु पर्ने भयो। ओहो हो,
ओहो वा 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 वा। अब यो चाहिँ सबै उखालेर ख गर्नुपर्ने छ। ख
लेडुकै हान्नु पर्ने भयो त।
लेरुक्का यता आउनु न, यता यसरी लेरुक्का हान्नुपर्छ।
यो खसी ससी फाल्दे
नाइ
खसी ससी फाल्दे भन्थ्यो पारीको भैरले।
के गर्नु, कुटेर अचार लगाउनु भ्याइ भएन।
सक्नुहुन्छ कि होइन? डुक्कु त करेप करेप खानुहुन्थ्यो नि, हाम्रो सानीहरूलाई दिने
मलाई चाहिँ मन पर्दैन है
मलाई पनि मनपर्छ।
बबाल हुन्थ्यो नि। यो सुकाएर भैँसी
मुलाको त अचार लगाउँदाखेरि हुने रहेछ, काठ फुटिसक्यो भने।
लु लेडुका लगाउनु त पुरुक्की पुरुक उखालेर कोङ्नुले पनि सहयोग गर्ने त यसो सक्ने एक एकवटा जस्तो याकु गरेर हो त्यो थुपार्ने एक ठाउँमा त्यहीँ दुई हातले उखाल्ने हो, त्यहीँ त्यहीँ हो। भेरी गुड गुड। काम सिकेको भएदेखि यसरी सिकायो भने नानीहरूलाई पनि लेभल आउँछ। अनि डुकु नखाने कोङ्नुले यस्तो
काठ पसिसक्यो होला नि यो मुलामा त, यत्रो यत्रो फुलिबसिसकेको छ।
छोड्देऊ छोड्देऊ, त्यो होइन नखाने हो त्यस्तो मात्रै। ल हाम्रो च्यानेको पनि पालो, हाम्रो छोरीको
सानो मैदान
एक एकवटा मात्रै, एक एकवटा कोङ्नु।
दुःख गरेर रोपेको छैन,
ल बुरुसली त हाम्रो मेरो किबीमा पसेछ त। हजुर
छोडिदिनु। बा
बुरुसली पनि यहाँमाथि पसेछ है, पुरा छाला हड्डी बाहेक केही छैन। म बरस फाइनल मालिस सक्यो।
राम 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 साथीहरू, यहीँ गर्नु जतिकै भयो। एउटाले मास्क खोलेछ। अब चाहिँ साथीहरू सकियो होइन त? हो कि होइन? सक्यो कि सकिएन भन्नु त?
सक्यो नि, यत्तिकै हो।
अनि अब चाहिँ सकियो, अब चाहिँ घर लग्ने। म चाहिँ घाँस बोक्नु पर्यो, तपाईँ चाहिँ यता चाहिँ गोरु खेत्नुहुन्छ। हलो जुवा भोलि लगिदिउँ है। अब हान्नु खोजेको न यसले कस्तो रिस उठेको रहेछ।
आमै हान्छ कि हो, गोरुको सिङ नहान्ने भन्ने हुँदैन होइन।
आम्मामा साथीहरू धुलो न धुलो।
अनि अब चाहिँ सकियो भन्नुपर्छ साथीहरू। धोती न टोपी बनायो हामीले यस्तो बेलुका मात्रै। हस् सक्यौँ। अनि म चाहिँ अब यहाँ फाटेको आएको भएन, डोको लिएर आएको छु। नयाँ डोकोमा चाहिँ सोत्तर थियो, त्यही भएर मैले यो डोको लिएर आएको। अब चाहिँ म चाहिँ घाँस बोकिदिन्छु। अनि हाम्रो समीरले चाहिँ उयो उस गोरुहरू खोज्छ। अनि साथीहरू आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला साथीहरू भन्दै रात परिसक्यो, खाना तरकारी बनाउनु पर्नेछ। अहिले नानी सुत्नु खोजिहाल्छ, जुठो भाँडा पनि त्यत्तिकै छ। अनि आजको हाम्रो भिडियो चाहिँ यति नै भन्दै भोलि अर्को भिडियो लिएर आउने नै छौँ भन्दै यति नै। बाई बाई, सेवा हवा, नमस्ते सम्पूर्ण साथीहरूमा।